कुनै एउटा संस्थाभित्र काम गर्नेहरूको बहुसङ्ख्याको प्रतिनिधित्व गर्न सक्नु सङ्गठनको अत्यन्त ठुलो उपलब्धिको विषय हो भन्ने म ठान्दछु। त्यसका लागि म सङ्गठनको नेतृत्वलाई बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि स्वाभाविक रूपमा तपाईँहरूले पेसागत हक हितका सन्दर्भमा र मुलुकको विकास र समृद्धिको यात्रामा
सबैजना ब्याकग्राउन्ड।
राष्ट्रिय बाणिज्य बैंकमा आबद्ध कर्मचारीहरूलाई एकताबद्ध गरिकन त्यसलाई सही दिशातर्फ डोर्याउने कुराहरूमा सफलता प्राप्त गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूका बिचमा आएर के कुरा राख्ने होला भन्ने कुराको मनमा तरङ्गहरू पैदा भइरहेका छन्। भर्खरै हाम्रो पार्टीको 11औं महाधिवेशन सम्पन्न भएपछि राजधानी छोडेर बाहिर आएको यो पहिलो कार्यक्रम हो र म तपाईँहरूको कार्यक्रममा किन आएँ भनेर भन्दाखेरि नवयुवाहरूको बाहुल्यता रहेको सङ्गठनका रूपमा यो सङ्गठन रहेको छ र तपाईँहरूका बिचमा केही कुराहरू राख्न सक्दाखेरि त्यसको सन्देश देशव्यापी रूपमा जान सक्दछ भन्ने विश्वासका आधारमा म तपाईँहरूका बिचमा आएको छु। समाजको चालकका रूपमा खडा गर्ने प्रयत्न अन्तर्गत कथित पपुलिजमलाई आधार बनाएर चाहिँ समाजलाई भत्काउने प्रयत्न भइरहेका छन्। समाजलाई जोड्ने होइन, विभाजित गर्ने प्रयत्न भइरहेका छन्। कुनै पनि राष्ट्रको जीवनमा समाजलाई जब विभाजित गर्ने गरिन्छ त्यो राष्ट्रको प्रगति कहिले हुन सक्दैन। समाजलाई विभाजन होइन, जोड्नु पर्ने आवश्यकता पर्दछ। तर आज पपुलिजमका नाममा समाजलाई विभाजित गर्ने तत्त्वहरू क्रियाशील छन्। त्यसको असर हाम्रो समाजले बेहोरिरहेको छ। निश्चित रूपमा नेपाली राजनीति एउटा समय अधिकारको लडाइँमा गुज्रियो। जति बेला शासन व्यवस्था निरङ्कुश थियो, तानाशाही थियो, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकारहरू प्रतिबन्धित थिए, त्यति बेला राजनीतिक उद्देश्य स्वतन्त्रता बन्न पुग्दथ्यो, अधिकारको विषय बन्न पुग्दथ्यो। तर जब हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि मुलुकको यात्रा विकास र समृद्धिको यात्रा बन्नु पर्दथ्यो र बनाउने सङ्कल्पका साथ हामी अगाडि बढिरहेका बेलामा जबरजस्त रूपमा एउटा नयाँ भाष्य खडा गर्ने प्रयत्न गरियो। पुराना पार्टीहरूको सान्दर्भिकता सकियो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, राजनीतिक दलहरू कहिल्यै पनि पुराना हुँदैनन्। इतिहास लामो हुन सक्दछ, तर राजनीतिक दलहरू सदैव नीतिलाई परिमार्जन गरिरहन्छन्, अद्यावधि गरिरहन्छन्, नेतृत्वलाई परिमार्जन गरिरहन्छन्, अद्यावधि गरिरहन्छन्। त्यस अर्थमा आजको हाम्रो पुस्ताले बुझ्नु पर्दछ, राजनीतिक दलहरूको इतिहास लामो हुन सक्दछ, राजनीतिक दलहरू कहिल्यै पनि पुराना हुँदैनन्, उनीहरू हरदम जीवन्त रहन्छन् भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। आज अमेरिकामा लामो समय शासन गर्ने राजनीतिक दलहरूको इतिहास 100 वर्षभन्दा पुरानो छ। त्यहाँको समाजले र त्यहाँको युवा पुस्ताले नयाँ राजनीतिक दल खोल्ने कुरा गर्दैन। युरोपका धेरै मुलुकहरूमा सयौँ वर्षदेखि राजनीति गरिरहेका राजनीतिक दलहरू नै त्यहाँको परिवर्तन र विकासको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने गर्दछन्। त्यहाँका युवाहरूले राजनीतिक दललाई नयाँ र पुरानोको रूपमा विवेचना गर्दैनन्। कुनै पनि राजनीतिक दलहरूलाई उनीहरूले बोक्ने एजेन्डाका आधारमा विवेचना गर्ने गर्दछन्। तर हाम्रो समाजमा राजनीति के हो भन्ने कुरा नबुझेकाहरू एक प्रकारले भने सोसल मिडियामा चर्चामा आउनका लागि, आजभोलिको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने मोनिटाइज गर्नका लागि सम्प्रेषण गरिएका सामग्रीका आधारमा लोकप्रिय बनेका मान्छेहरू राजनीतिको विकल्प बन्न खोज्दछन्। हामी त्यसैबाट प्रभावित हुने गर्दछौँ। आफ्नो स्वार्थका लागि, मोनिटाइजका लागि, लोकप्रिय बन्नका लागि प्रस्तुत गरेका सामग्रीका आधारमा, भ्युवर बढाएका आधारमा ऊ राजनीतिको विकल्प हुन सक्दछ? किमर्थ हुन सक्दैन।
राजनीति आफ्नो विज्ञान हो, राजनीतिका आफ्ना एजेन्डाहरू हुन्छन्। जबसम्म हामी त्यो कुराको सच्चाइलाई बुझ्न सक्दैनौँ, हामीले मुलुकलाई सही दिशा दिन सक्दैनौँ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पपुलिजम कहिले पनि समाजको विकल्प बन्न सक्दैन। समाजको निराशालाई त्यसले गलत दिशा दिन पुग्दछ र मुलुकले निकै ठुलो दुर्घटना बेहोर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। पछिल्लो समय नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने मिडियाबाट आएर विकल्प दिन कोसिस गरे जस्तै युक्रेनमा अहिलेका राष्ट्रपति भ्रष्टाचार विरुद्धको एउटा कार्यक्रम चलाउँथे टेलिभिजनमा, जनताले उनलाई लोकप्रिय मतका साथ राष्ट्रपति बनाइदिए। आज युक्रेनको सार्वभौम सत्ता खण्डित हुन थालेको छ, जोगाउन सक्ने अवस्थामा छैनन् उनी। आफ्नो भूराजनीतिक संवेदनशीलता, त्यसका सीमाहरू नबुझिकन पपुलिजमका आधारमा शासन चलाउन खोज्दा के हुन्छ भन्ने कुराको दृष्टान्त युक्रेन बनेको छ। हाम्रो मुलुकको जुन प्रकारको भूराजनीति छ, त्यो भूराजनीतिलाई हामीले सही ढङ्गले बुझ्न सकेनौँ भने, त्यसका आधारमा समाजलाई डोर्याउन सकेनौँ भने नेपाल राष्ट्रको अस्तित्व हाम्रा पुर्खाहरूले जसरी निर्माण गरेका छन्, एक प्रकारले भन्नुहुन्छ भने कहिल्यै कसैको उपनिवेश नभएको मुलुकका रूपमा नेपाल राष्ट्रको जुन प्रकारको पहिचान बनेको छ, हामी बहकियौँ भने, पपुलिजमलाई विकल्प ठान्न थाल्यौँ भने, सोसल मिडियामा आर्जन गरेको लोकप्रियतालाई राजनीतिको विकल्प ठान्न थाल्यौँ भने मुलुकको अस्तित्वमाथि सङ्कट आउन सक्दछ भन्ने कुरालाई आजको नयाँ पुस्ताले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा राजनीति भनेको कुनै लहरको विषय होइन, यो आफैमा एउटा सुव्यवस्थित विज्ञान हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा समाजलाई जोड्न सक्नुपर्दछ, समाजलाई विभाजन होइन, जोड्ने कुरा राजनीतिको कर्तव्य हो भन्ने कुरालाई हामीले जबसम्म बुझ्न सक्दैनौँ, मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। आज हामी किन पछाडि पऱ्यौँ? हाम्रा युवाहरू युरोप अमेरिका जाँदाखेरि जुन प्रकारको विकास र समृद्धि देख्ने गर्दछन्, मुलुकप्रति निराशा प्रकट गर्ने गर्दछन्। हाम्रा युवाहरू अरब जाने गर्दछन्, अरबको रातारात भइरहेको चमत्कार देख्ने गर्दछन्, मुलुकप्रति निराशा प्रकट गर्ने गर्दछन्। तर त्यसको रुट कज हामीले बुझ्न सकेनौँ भने हामीले हाम्रो मुलुकको विकास र समृद्धिको वस्तुगत आधार पहिचान गर्न सक्दैनौँ। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि युरोप अमेरिकाको समृद्धिको आधार भनेको के हो त भन्दाखेरि औद्योगिक क्रान्ति पछि लगातार उनीहरूले विश्वव्यापी रूपमा उपनिवेशवादका माध्यमबाट आर्जन गरेको समृद्धि नै उनीहरूको पूर्वाधार विकासको आधार हो। सयौं सयौं वर्ष विभिन्न मुलुकहरूलाई उपनिवेशवादका माध्यमबाट लुटपाट गरिकन, शोषण गरिकन आर्जन गरेको सम्पन्नता आज ती मुलुकहरूको समृद्धिको आधार हो। के हामी ती मुलुकसँग आफूलाई तुलना गर्न सक्दछौँ? आज हाम्रो अरबमा गएका हाम्रा युवाहरू अरबको समृद्धि देखेर नेपालसँग निराशाका कुराकानी गर्ने गर्दछन्। अरबले झन्डै झन्डै 60-70 वर्षदेखि लगातार रूपमा पेट्रोलियम प्रडक्टको बिक्रीबाट आर्जन गरेको सम्पत्ति, जसलाई उनीहरू लगानी गर्ने ठाउँ पनि थिएन, पेट्रो डलरका रूपमा युरोप अमेरिकाका बैङ्कहरूमा जम्मा गरेर राखेको पैसा जब हवाई क्रान्तिको विकास भयो, हवाई हबका रूपमा अरब मध्यबिन्दुमा रहेका कारणले गर्दाखेरि जब चाहिँ ट्रान्जिट एयरपोर्टहरूको निर्माण हुन थाल्यो, ट्रान्जिट एयरपोर्टका कारणले गर्दाखेरि टुरिज्मको विकासको सम्भावना भयो र उनीहरूमा कुनै प्रकारको पुँजीको समस्या थिएन। पेट्रोल डलरका रूपमा जम्मा भएको पुँजीलाई उनीहरूले आफ्नो मुलुकको विकासका लागि लगाउन सक्ने आधार थियो। त्यस अर्थमा रातारात चमत्कार भयो र अन्तर्राष्ट्रिय संस्थाहरू पनि ती मुलुकहरूमा मेगा परियोजनामा लगानी गर्नका लागि किन तयार हुन्छन् भन्दाखेरि उनीहरूका पर्याप्त मात्रामा खनिज सम्पदा छ, भविष्यमा तेल बेचेर तिर्न सक्दछन् भन्ने मान्यताका आधारमा आइएमएफ, वर्ल्ड बैंक जस्ता मुलुकहरूले ती मुलुकहरूमा लगानी गर्नका लागि सहज तयार हुने गर्दछन्, कुनै शर्तबन्दीको कुरा गर्ने गर्दैनन्। त्यस अर्थमा ती मुलुकहरूमा रातारात परिवर्तन भएको छ। के हाम्रो मुलुकको अवस्था त्यस्तै हो? हाम्रो जे सामर्थ्य छ त्यो सामर्थ्यलाई नबुझिकन अरूको देखासेखीका आधारमा मुलुकको विकासका सपनाहरू बाँड्ने खालको कुराको कुनै अर्थ हुँदैन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तागत के हो त भन्दाखेरि सबभन्दा ठुलो तागत भनेको ह्युमन रिसोर्स हो, युवा जनशक्ति हो। काम गर्ने जाँगर भएका मान्छेहरूलाई जबसम्म हामीले काम गर्ने कुरामा प्रेरित गर्न सक्दैनौँ, मुलुक बन्न सक्दैन। आज हाम्रा युवाहरूलाई राष्ट्र निर्माणको जिम्मेवारीका रूपमा उनीहरूलाई काम गर्ने शक्तिका रूपमा विकसित गर्ने कुराहरूका सन्दर्भमा जसरी प्रेरित गर्नुपर्ने हो, प्रेरित गर्न सकिरहेका छैनौँ। एक प्रकारले भन्ने कुरा हाम्रो समाजमा लाउरे संस्कृति यति ज्यादा हुर्किएको छ कि जो कोही अलिकति जान्ने बुझ्ने भयो भने मेरो गन्तव्य त विदेश भन्दछ, युरोप अमेरिका भन्दछ। सामान्य वर्गका मान्छेहरू श्रमका लागि अरब जानका लागि लालायत हुने गर्दछन्। र म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, नेपालमा श्रम बजारको अभाव भएर मात्रै हाम्रा युवाहरू बाहिर गएका हुन्? हाम्रा युवाहरूले विदेशबाट जति रेमिटेन्स ल्याउने गर्दछन् त्यसको ठुलो हिस्सा भारतीय नागरिकहरू नेपालमा आएर काम गरेर ठुलो हिस्सा भारत लिएर जाने गर्दछन्। भारतीय नागरिकहरूले नेपालमा आएर जे काम गर्दछन् त्यसलाई हामी कामै मानिराखेका छैनौँ। हामीले बुझ्नु पर्दछ, हामीले हाम्रो मुलुकमा भएका कामहरूका आधारमा सिप विकास गर्न नसक्दाखेरि हाम्रो पुँजी विदेश पलायन भइरहेका छ। हाम्रा युवाहरूले विदेशमा गएर कमाउँछन्, भारतीय नागरिकहरू नेपालमा आएर काम गर्दछन् र उनीहरूले गरेको कमाइ फेरि घुमेर विदेश जान्छ। सत्य त यही हो। त्यस अर्थमा नेपालमा रोजगारीको सम्पूर्ण रूपमा ग्याप भएका कारणले मात्रै वैदेशिक रोजगारी होइन। एक प्रकारले भन्नुहुन्छ नेपालमा जुन प्रकारका रोजगारीका अवसरहरू छन् ती रोजगारीका अवसरहरूको आधारमा हामीलाई सिप आधारित रोजगारी हाम्रो रुचिको विषय बनेको छैन। हामी कस्तो भयौँ त भनेर भन्दाखेरि पढे लेखेपछि जागिर खानु पर्दछ भन्ने मान्यता। म तपाईँहरूलाई सबैलाई सुनाउन चाहन्छु, दुनियाँमा कहीँ पनि पढेका मान्छे सबैले जागिर पाउँदैनन्। अमेरिकाले पनि पढेका मान्छे सबैलाई जागिर दिँदैन, दिन्छ? सरकारी जागिर त झन् दिँदै दिनै सक्दैन। युरोपकाले दिँदै गर्दछन्, दिन सक्दैनन्। कतिसम्म भनेर भन्दाखेरि म एकपटक युरोपको एउटा सानो मुलुकको वित्तीय क्षेत्रको अध्ययन गर्न गएको थिएँ। अफसोर फाइनेन्सिङका बारेमा नेपालमा सम्भावना प्रयोग गर्न सकिन्छ सकिँदैन भन्ने विषयमा संसदीय टोलीको सन्दर्भका बारेमा युरोपका विभिन्न बैङ्कहरूको अध्ययन गर्न गएको सन्दर्भका बारेमा त्यहाँ घुम्दै जाँदाखेरि लक्जमबर्गकाले के भने भन्दाखेरि अत्यन्त मिठो कुरा सुनाए। सानो भनेको चाहिँ ब्युटी हो, सानो भनेको आकर्षण हो, सानो भनेको शक्ति हो। अर्थात् एउटा सानो मुलुकले आफूलाई इम्पावर गर्नका लागि कसरी प्रेरित गर्दो रहेछ भन्ने कुराको दृष्टान्त त्यसबाट बुझ्ने गरिन्छ। तर हामी हाम्रो मुलुकका सन्दर्भमा हीनता बोधका कुराहरू ज्यादा गर्ने गर्दछौँ, इन्सपायर गर्ने कुराहरू हामी कम गर्दछौँ। त्यस अर्थमा हामीले मुलुक बनाउने हो भने निराशाका कुराबाट होइन, सम्भावनाका कुराबाट छलफल गर्नुपर्दछ, सम्भावनाका कुराबाट बहस गर्नुपर्दछ, सम्भावनातर्फ समाजलाई डोर्याउनु पर्दछ। र उनीहरू के कुरामा गर्व गर्ने गर्दथे भन्दाखेरि हामीले युरोपको सबभन्दा शक्तिशाली मुलुक ब्रिटेनका नागरिकहरूलाई लक्जमबर्गमा ल्याएर चाहिँ जागिर खुवाउने गरेका छौँ। बैङ्कमा काम गर्नेहरूको झन्डै झन्डै 30% जनशक्ति ब्रिटेनबाट आउने गर्दछ भनेर गर्व गर्दछ। विश्वमा साम्राज्य फैलाउने ब्रिटेन पनि जागिर खानका लागि अर्को मुलुकमा जाँदो रहेछ भन्ने निराशाको कुरा हो। तर हामी हाम्रा युवा बाहिर गए भन्ने कुराका आधारमा राज्य प्रणालीमाथि नै अनास्था र अविश्वास प्रकट गर्ने काम गर्दछौँ। बाहिर जाने कुरा कहिले रोकिनेवाला छैन। मुख्य कुरा के हो त भन्दाखेरि मुलुकको विकास र समृद्धिका लागि मुलुकको जनशक्तिलाई कसरी प्रयोग गर्ने भन्ने मान्यता नै मुख्य विषय हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो मनस्थिति कस्तो हुन्छ भनेर भन्दाखेरि नेपालका वित्तीय क्षेत्रको विकासका सन्दर्भका बारेमा एउटा समय यस्तो थियो, व्यवस्थापकहरू हामीले हायर गऱ्यौँ विदेशीहरू, तपाईँहरूकै बैङ्कमा पनि व्यवस्थापक हायर गरेर सुधार गरियो। तर विदेशी व्यवस्थापक ल्याएर सुधार गर्ने प्रक्रियाभन्दा पछिल्लो समयमा किरण कुमार श्रेष्ठ व्यवस्थापक हुँदाखेरिको सुधारको प्रक्रिया विदेशीभन्दा राम्रो भयो। सत्य यही कुरा, ठिक ठाउँमा ठिक मान्छेलाई चयन गर्न सक्दाखेरि सुधार गर्न सकिन्छ भन्ने कुरा त्यसका लागि विदेशी ताकिरहनु पर्दैन, विदेशी ल्याइरहनु पर्दैन। त्यो क्षमता नेपालभित्रै छ भन्ने कुराको आत्मविश्वासका आधारमा ठिक मान्छेको चयन गर्न सक्दाखेरि सुधार सम्भव छ भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ। त्यो मान्यताका आधारमा अगाडि बढ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले एक प्रकारले भन्यो भने हाम्रो मौद्रिक नीतिका सन्दर्भमा, वित्तीय प्रणालीका सन्दर्भका बारेमा बहस गर्दाखेरि कहिलेकाहीँ हामी संरक्षणकारी नीति बनाउँछौँ जसले वित्तीय असन्तुलन पैदा गरिदिन्छ। ठुला ठुला नीति निर्माताहरू पनि चुक्या देख्छु म चाहिँ। राष्ट्र ब्याङ्कका गभर्नरहरू पनि बेला बखतमा वित्तीय नीतिमा चुक्या देखिन्छ र ब्याङ्कका व्यवस्थापकहरू जहिले सुकै पनि संरक्षणकारी नीतिको पैरवी गरिरहेका देखिन्छ, तर त्यसले वित्तीय असन्तुलन पैदा गरिरहेका हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि मुलुकको विकास र समृद्धिका सन्दर्भमा वित्तीय संस्थाहरू महत्त्वपूर्ण आधार हो। देश बनाउने कुराका सन्दर्भका बारेमा तपाईँहरू जति प्रभावकारी हुनुहुन्छ देशको विकास त्यति नै तीव्र गतिमा अगाडि बढ्दछ। कसरी सम्भव हुन्छ त्यो कुरा भन्ने कुराका सन्दर्भमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने देश बनाउने एउटा महत्त्वपूर्ण आधार भनेको पुँजी परिचालनको कुरा हो। पुँजी निर्माण र पुँजी परिचालन। पुँजी निर्माणको विषय एक प्रकारले भने बैंकका तल्लो तहका कर्मचारीहरू पुँजी निर्माणको मुख्य आधारका रूपमा रहनु भएको छ। पुँजी परिचालनको मुख्य आधार को हो त भन्दाखेरि व्यवस्थापकहरू हो, उच्च तहका प्रशासकहरू हुन् जसले पुँजी परिचालन गर्ने गर्दछन्। आजको नेपालको बैंकिङ क्षेत्रको सबभन्दा ठुलो चुनौती के हो त भन्दाखेरि पुँजी निर्माण गर्नेहरू सफल छन्, पुँजी परिचालन गर्नेहरू कमजोर भएका छन्। आज वित्तीय क्षेत्रमा सङ्कट के परेको छ भन्दाखेरि पुँजी निर्माण गर्ने कुरालाई जति प्रोत्साहित गर्ने गरिन्छ पुँजी परिचालन त्योभन्दा ज्यादा प्रभावकारी हुनुपर्दछ। तब बैंकहरू सफल हुन्छन्, तब मुनाफा वृद्धि हुन सक्दछ। बचत निर्माण गर्ने, बचत परिचालन गर्न नसक्ने हो भने बैंकहरू सङ्कटमा पर्ने गर्दछन्। आज नेपालका बैंकहरूका सन्दर्भका बारेमा सबभन्दा ठुलो चिन्ताको विषय यही बनेको छ। यस्तो किन हुने गर्दछ? यस्तो किन हुने गर्दछ भन्दाखेरि हामीले पुँजी परिचालनका सन्दर्भमा प्रभावकारी नीति बनाउन सकेका छैनौँ। एक प्रकारले भन्यो भने ठुला लगानीकर्ताहरूमा हाम्रो ज्यादा रुचि छ। ठुला लगानीकर्ताहरू एक प्रकारले भन्यो भने तत्कालको मुनाफामा ज्यादा ध्यान दिने गर्दछन् र कहिलेकाहीँ उनीहरू तत्कालको मुनाफाको योजनामा परियोजना सङ्कटमा पारिदिन्छन्, बैंकहरू सङ्कटमा पर्दछन्। तर हाम्रो ध्यान केमा जाने गर्दछ भनेर भन्दाखेरि पछिल्लो समय भन्ने भने सजिलो व्यवस्थापकहरूको हरदम ध्यान के कुरामा छ त भन्दाखेरि थोरैभन्दा थोरै ऋणीहरूमा धेरैभन्दा धेरै ऋण परिचालन गर्न सकियोस् भन्ने कुरामा छ। यो ढाँचाबाट मुलुक बन्छ कि बन्दैन? म तपाईँलाई भन्न चाहन्छु, युरोपको निर्माणका सन्दर्भका बारेमा दुई प्रकारका सिद्धान्तहरूको प्रयोग भएको छ। एउटा ब्रिटिस मोडेल, अर्को नर्डिक मोडेल। ब्रिटिस मोडेल र नर्डिक मोडेलका बिचको भिन्नता के हो? म तपाईँलाई भन्न चाहन्छु, ब्रिटिस मोडेलले सधैँभरि ठुला घरानाहरूलाई प्रवर्धन गर्ने नीति लियो। त्यही ठुला घरानाहरूका माध्यमबाट उसले उपनिवेशवादको निर्माण गर्यो। ब्रिटिस मोडेलको पुँजी निर्माणको मान्यता के हो त भन्दाखेरि ठुला घरानाहरूको संरक्षण गर्ने। नर्डिक मोडेलको विशेषता के हो त भन्दाखेरि ठुला घरानाहरू होइन, आम जनतालाई पुँजी निर्माणका लागि परिचालित गर्ने। आज सामाजिक विकासका दृष्टिकोणले भन्नुहुन्छ भने ब्रिटिस मोडेलभन्दा नर्डिक मोडेल मानवता विकासका दृष्टिकोणले, सामाजिक विकासका दृष्टिकोणले सक्षम व्यवस्था मानिन्छ। हामी जनताको गरिबी हटाउन चाहन्छौँ, समाजको समृद्धि ल्याउन चाहन्छौँ, समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ भने हाम्रो बाटो के हो त भनेर भन्दाखेरि नर्डिक मोडेलसँग तारतम्यता राख्ने बाटो हुनुपर्दछ। हाम्रा बैंकहरूले त्यस प्रकारको नीति अवलम्बन गर्न सकेका छन्, झमेला ठान्दछन् आम जनताका बिचमा पुँजी परिचालन गर्ने कुरा, ठुला ठुलाहरूका बिचमा मात्रै पुँजी परिचालन गर्ने सोचलाई प्रवर्धन गर्ने गर्दछन्। देश बनेन किन भनेर भन्दाखेरि फेरि नेताहरूलाई गाली गर्दछन्। देश बनाउने बाटो के हो त भन्दाखेरि राज्यले त पूर्वाधार बनाउने कुरा हो, देश बनाउनका लागि निजी क्षेत्रलाई इम्पावर गर्ने कुरा हो। निजी क्षेत्र भनेको सीमित समुदाय होइन, निजी क्षेत्र भनेको व्यापक जनताहरू हुन् भन्ने मान्यताका आधारमा बैंकिङ क्षेत्रले पुँजी परिचालनका लागि आम जनतामाथि भरोसा गर्ने नीति अवलम्बन गर्न सक्यो भने देश बन्न समय लाग्दैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, मुलुक बनाउने हो भने कस्तो प्रकारको वित्तीय नीति अवलम्बन गर्ने, बैंकहरूले कस्तो प्रकारको भूमिका खेल्ने भन्ने कुराका आधारमा हामी अगाडि बढ्ने हो भने देश बनाउन समय लाग्दैन। किनकि हरेक मान्छेलाई उद्यमशील बनाउनका लागि हामी पुँजी परिचालन गर्ने सामर्थ्य राख्दछौँ भने देश बन्नका लागि लामो समय लाग्दैन। तर के छ, हाम्रा नवयुवाहरू जो नयाँ उद्यम गर्न चाहन्छन् उनीहरूले बैंकबाट ऋण प्राप्त गर्न सकिरहेका छैनन्। जो थाकेका छन् कुनै नयाँ इनोभेसन गर्न सक्दैनन्। ठुला घरानाहरूका लागि हामी बोलाइ बोलाइ ऋण प्रवाह गर्दछौँ जसमा कुनै ऊर्जा छैन। आजको सङ्कट के हो त भनेर भन्दाखेरि यही हो, जसमा सम्भावना छ, जोसँग सपना छ, जसले केही गर्न सक्दछ भन्ने कुरालाई खोजेर लगानी प्रवाह गर्ने योजना जब हाम्रा बैंकहरूले बनाउन सक्दैनन्, मुलुक बन्न सक्दैन। त्यसर्थ मुलुक बनाउने जिम्मेवारी नेपालका राष्ट्रिय बैंकहरूसँग छ, वाणिज्य बैंकहरूसँग छ। उनीहरूले कस्तो प्रकारको नीति बनाउँछन् भन्ने कुराबाट मुलुक बन्छ कि बन्दैन भन्ने कुराको दिशानिर्देश हुन्छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय बाणिज्य बैंक नयाँ नीतिका आधारमा राष्ट्र निर्माणको अभिभारालाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा सम्भावना बोकेका नवयुवाहरूमा ऋण प्रवाह गर्ने, जोखिम वहन गर्न सक्ने क्षमता, फेरि म के भन्दिनँ भन्दाखेरि सम्भावना बोकेका नवयुवाहरू जोसँग परियोजनाको स्किमहरू छ उनीहरूमा लगानी गर्दाखेरि बैंक डुब्दछ कि भन्ने खालको चिन्ता गर्न थाल्यो भने देशले समृद्धिको बाटो पर्न सक्दैन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, त्यो ढङ्गले अब हामीले सोच्नु पर्दछ। अर्कोतिर मैले हरदम भन्ने गर्दछु, नेपालको सबभन्दा ठुलो समस्या के हो त भन्दाखेरि व्यवस्थापकीय समस्या हो। निजी क्षेत्र किन सफल हुन सकिरहेका छैन भन्दाखेरि व्यवस्थापकीय स्किल छैन। हाम्रो व्यवस्थापनका सन्दर्भका बारेमा भन्ने भने विश्वव्यापी रूपमा व्यवस्थापकीय नलेज तीन प्रकारको स्रोतबाट प्राप्त हुने गर्दछ। एउटा परम्परागत पैतृक रूपमा व्यवस्थापकीय नलेज प्राप्त हुने गर्दछ। हामी कहाँ दुई प्रकारको समुदाय छ जसले व्यवस्थापकीय नलेज ट्रान्सफर गरेका छ। एउटा मारवाडी समुदाय आफ्नो जमानामा घुमन्ते व्यापारका माध्यमबाट आर्जन गरेको व्यवस्थापकीय सिपले आजको आधुनिक व्यवस्थापनमा उसले प्रयोग गरेका छ र ऊ सफल छ। अर्कोतिर चाहिँ होटेल व्यवसायमा हाम्रो थकाली समुदाय जसले सिल्क रोडको समयमा लस्करहरूका लागि खानाको प्रबन्ध गर्यो, त्यो समुदायले होटेल संस्कृतिको परम्परागत व्यवस्थापकीय सिप समुदायमा ट्रान्सफर गरेका कारणले गर्दाखेरि थकाली समुदाय एक प्रकारले भन्यो भने होटेल व्यवस्थापनमा अब्बल मानिन्छ, खाना संस्कृतिमा अब्बल मानिन्छ। अरू माघी समुदायका सन्दर्भका बारेमा व्यवस्थापकीय सिप हस्तान्तरण हुन सकेका छैन। त्यो सिप कसले दिनु पर्दथ्यो भन्दाखेरि हाम्रा विश्वविद्यालय कलेजहरूले दिनु पर्दथ्यो। हाम्रा विश्वविद्यालय कलेजहरू सिप सिकाउने होइन, सर्टिफिकेट दिलाउने मेकानिजमका रूपमा तयार भए। त्यस अर्थमा हाम्रो पढेलेखेको जनशक्ति व्यवस्थापकीय सिपका हिसाबले अत्यन्त कमजोर छ। व्यवस्थापकीय सिप कम भएका मान्छेहरू, कमजोर भएका मान्छेहरू एक प्रकारले भने उद्यमशीलतामा प्रवेश गर्नै चाहँदैनन्। बरु पैसा लगानी गरेर भए पनि 1 करोड रुपियाँ खर्च गरेर अमेरिकामा गएर चाहिँ भाँडा माझ्न तयार हुन्छ। त्यो 1 करोड रुपियाँ खर्च गर्ने हो भने उद्यमी बनिन्छ। त्यो उद्यमी बन्न मान्छे किन तयार छैन त भन्दाखेरि उसले त्यो व्यवस्थापकीय आँट एजुकेसनबाट प्राप्त गरेकै छैन। त्यस अर्थमा ऊ अमेरिका गएर चाहिँ करोडौँ खर्च गरेर भाँडा माझ्न तयार छ, डिपार्टमेन्टल स्टोरमा काम गर्न तयार छ, वा पेट्रोल पम्पमा गएर चाहिँ फ्युल भर्न तयार छ। तर त्यही पैसा नेपालमा लगानी गर्दथ्यो भने ऊ चाहिँ उद्यमी बन्न सक्दछ भन्ने कुराको सामर्थ्य हामीले हाम्रो समाजमा दिन सकेका छैनौँ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि बैंकिङ क्षेत्रमा काम गरिरहनुभएका नवयुवा साथीहरू, तपाईँहरू रिटायर हुँदाको तपाईँहरूको उमेर कति होला अनुमान गर्नु त? 50 कट्या हुँदै हुन्छ?
50 नकटिकन तपाईँ रिटायर हुनेहरूले के गर्ने भन्ने कुरा आजैबाट तपाईँहरूले योजना बनाउनुहोस् राष्ट्र निर्माणका सन्दर्भका बारेमा, किनकि तपाईँहरूले व्यवस्थापकीय नलेज कामद्वारा प्राप्त गर्नुभएको छ। युनिभर्सिटीको एजुकेसनबाट भन्दा बढी तपाईँहरूले कामद्वारा व्यवस्थापकीय नलेज प्राप्त गर्नुभएको छ। लगानी कसरी सफल हुन्छ र लगानी कसरी डुब्दछ भन्ने कुरा तपाईँहरूका ऋणीहरूबाट तपाईँहरूले सिकिराख्नु भएको छ। सफलका कथाहरू पनि सिक्नु भएको छ, असफलताका कथाहरू पनि सिक्नु भएको छ। ती कथाहरूबाट कसरी सफल हुने उपाय तपाईँहरूले सिक्नु भएको छ र तपाईँहरू आफै भविष्यको राष्ट्रमा उद्यमी बन्दछु भन्ने कुराको सङ्कल्प गर्नुभयो भने नेपाल बनाउने जनशक्ति कहाँ छ भनेर भन्दाखेरि यहाँ देखिराखेको छु मैले, तपाईँहरूमा देखिराखेको छु। तर तपाईँहरू रिटायरपछि आराम गर्ने भन्न थाल्नुभयो भने त देश त बन्दैन त, होइन? बन्छ? जोसँग क्षमता छ उसले आरामको कुरा गर्ने, क्षमता नभएकाहरूले काम गर्नुपर्ने भयो भने मुलुक बन्छ कि बन्दैन भन्दाखेरि मुलुक बन्दैन। त्यस अर्थमा तपाईँहरूले अहिले सेवा गर्नुहोस्, भविष्यमा उद्यमशीलताको नेतृत्व गर्दछु भन्ने कुरा चाहिँ आजैदेखि सोच्नु जरुरी छ। देश बनाउने हो भने देश बनाउनका लागि भनेर चाहिँ लहरी विचारका पछाडि भर्किनुपर्ने जरुरी छैन। बनाउने क्षमता हामीसँग छ, हामी बनाउँछौँ हाम्रो देश नेपाल भन्ने भावना तपाईँ हाम्रा बिचमा पैदा हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी पछिल्लो घटनाक्रमका बारेमा मैले केही नबोलिकन तपाईँहरूका बिचमा गएँ भने उचित नहोला भन्ने लाग्दछ। भदौ 23 र 24 गतेको घटना के हो भन्ने खालको कुरा। एउटा पक्ष के हो त भन्दाखेरि हाम्रो नेपाली समाजमा सूचना प्रविधिमा खास गरी सोसल मिडियामा यति ज्यादा लत बसिसकेछ हाम्रा युवाहरूको। राज्यको नीति कुनै गलत नीति थिएन। व्यापार व्यवसाय गर्ने भने दर्ता गर्नुपर्दछ, दर्ता नगरिकन चलाउन पाइँदैन, यति भने त हो नि। तर त्यो केही समयका लागि बन्द भएको कुरा हाम्रा युवाहरूले सहन सकेन, किनकि उनीहरूको लत यति बसिसकेका थियो कि त्यो लतबाट उनीहरू बाहिर निक्लन नै सकेन, धैर्यता कायमी गर्न सकेन। त्यसपछि राष्ट्र विरोधी षड्यन्त्र गर्नेहरूले त्यो युवाहरूको लतलाई बुझेर उनीहरूको आक्रोशलाई राष्ट्र विरोधी षड्यन्त्रमा परिणत गरे। तपाईँहरूले कति ख्याल गर्नुभएको छ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भइसकेपछि डोनाल्ड ट्रम्पले एउटा आफ्नो कार्यकारी आदेशमा एउटा विषय मेन्सन गरे, तपाईँहरूले कति सम्झना गर्नुभएको छ? डिप स्टेटका नाममा गरिएको फन्डिङ फेक हो, अब त्यसलाई बन्द गरिनेछ, होइन? त्यसपछि नेपालका पत्र पत्रिका लेख्न थाले, डिप स्टेटका नाममा नेपालमा कसले कसले लगानी ल्याएर चाहिँ काम गरेका रहेछन् भनेर भन्दाखेरि यस्ता यस्ता मान्छेका नाम आउन थाले। हामी सुन्न पनि तयार भएन, किनकि हामीले आदर्श मानेका व्यक्तिहरू चाहिँ डिप स्टेटको फन्डिङ अन्तर्गत काम गरिराखेका रहेछन्। त्यसपछि यो त अति भयो भन्ने लाग्यो, हामी त्यो विषयको बहसमा प्रवेश गर्नै चाहेन। तर एउटा मुलुकको राष्ट्रपति के भन्दछ भन्दाखेरि डिप स्टेटका नाममा गरिएको फन्डिङ चाहिँ फेक हो, अब त्यसलाई बन्द गरिनेछ भनेर भन्छ। मैले तपाईँहरूका बिचमा डिप स्टेट के हो भन्ने विषयमा थोरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। डिप स्टेट के हो भन्दाखेरि जनताबाट निर्वाचित वैधानिक सत्ताभन्दा बाहिर शक्तिशाली सत्ताको निर्माण गर्ने कुरा, जो वैधानिक हुँदैन तर उनीहरू शक्तिशाली हुन्छ, उनीहरूका कुराहरू ज्यादा सुनवाई हुन्छ समाजमा, त्यस्तो बनाइन्छ डिप स्टेट अन्तर्गत। समाजका लोकप्रिय मान्छेहरूलाई शक्तिशाली बनाउनका लागि अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिन्छ नियोजित रूपमा, र तिनै अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेका मान्छेहरू डिप स्टेटको माध्यमका रूपमा विद्रोहको नायक बन्छन्। जस्तो बङ्गलादेशमा अहिले नोबेल पुरस्कार विजेता सरकारको प्रमुख बनेको छ। यो कुनै एक ठाउँको कुरा होइन। डिप स्टेटले के गर्दछ भनेर भन्दाखेरि निर्वाचित सत्तालाई कमजोर बनाउँदछ, निर्वाचित सत्ताभन्दा बाहिर चाहिँ समानान्तर सत्ता निर्माण गर्ने काम गर्दछ, त्यसलाई डिप स्टेट भनिन्छ। र त्यसले के गर्दछ भनेर भन्दाखेरि राज्यका अङ्गहरूका बिचमा, प्रमुख अङ्गहरूका बिचमा कन्फ्लिक्ट पैदा गर्ने योजना बनाउँछ।
अदालत र सरकारका बिचमा, संसद र सरकारका बिचमा, विभिन्न प्रकारका शक्ति केन्द्रहरूका बिचमा कन्फ्लिक्ट निर्माण गर्दछ र समाजलाई विभाजित गर्दछ। दोस्रो कुरा के गर्दछ? समाजका प्रतिष्ठित मान्छेहरूलाई बदनाम गर्नका लागि विभिन्न प्रकारका फेक आरोपहरू लगाएर चाहिँ बदनाम गर्ने कोसिस गरिन्छ। जसरी हाम्रो अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी भनेर चाहिँ प्रचार गरियो, जबकि टेलिकम जस्तो संस्थाको लगानी कति पारदर्शी हुन्छ तपाईँहरूले बुझ्नुहुन्छ। तर पनि हल्ला चलाउनका लागि त काफी हुँदो रहेछ, घृणा सिर्जना गर्नका लागि त काफी हुँदो रहेछ। यस्ता प्रकारका गलत सूचनाका माध्यमबाट नेतृत्वमाथि प्रहार गरेर बदनाम गर्ने खेतीपाती गरिन्छ। त्यसका लागि आम सञ्चार माध्यम र सोसल मिडियाको व्यापक दुरुपयोग गरिन्छ, ताकि समाजका जति पनि मान्छेहरू सबै भ्रष्ट हुन्, नालायक हुन्, अयोग्य हुन्। त्यही कारणले हामी पछाडि पऱ्यौँ। पछाडि पर्नुका वस्तुगत कारणहरू के हुन् भन्ने कुराको विषयको रुट कजमा जानु छैन। योजनाबद्ध ढङ्गले डिप स्टेटको योजना अन्तर्गत फैलाइएका भ्रमहरूबाट समाज आक्रान्त हुने गर्दछ। त्यसपछि त्यसले के गर्दछ? राज्यको सुरक्षा निकायमाथि पेनिट्रेसन गर्दछ र त्यसलाई प्यारालाइज गर्दछ। राज्यको आदेश सुरक्षा निकायले नमान्ने परिस्थिति सिर्जना गर्दछ र अन्त्यमा त्यसले के गर्दछ? सोसल मिडियाको प्रयोग गरिकन समाजमा विद्रोहको आधार तयार गर्दछ र त्यसलाई कथित कलर रेभोल्युसनका नाममा नामाकरण गरिन्छ। अहिले विश्वव्यापी रूपमा पुँजीवादी साम्राज्यवादीको स्वार्थमा काम नगर्ने सत्ताहरू यसै डिप स्टेटका शिकार भइरहेका छन्। तर लाग्दछ त्यो विद्रोह चाहिँ जनताको विद्रोह हो। योजना डिप स्टेटको फन्डिङ अन्तर्गत हुने गर्दछ, त्यसको योजनामा हुने गर्दछ, राष्ट्रको राष्ट्रिय शक्ति र अस्मितालाई कमजोर पार्ने काम हुन्छ। तर बुझाइ के हुन्छ त भन्दाखेरि यो त जनताको विद्रोह हो, किनकि नागरिकहरू त सम्झाउनु भएका हुन्छन्। जसै म तपाईँलाई भन्न चाहन्छु, 23 गतेका दिन हाम्रो नवपुस्ता जसले जेनजी भनेर भन्यो, तिनीहरू सडकमा आउँदाखेरि जम्मा दुईवटा माग थियो, होइन? एउटा भ्रष्टाचार अन्त्य, सुशासन कायम गर, दोस्रो कुरा चाहिँ बन्द भएको सोसल मिडिया निर्वाध खोल, प्रयोग गर्न दिनु। त्यसपछि माइतीघरमा आएर उनीहरूले के भने, हाम्रो आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हो, निषेधित क्षेत्र तोड्दैनौँ, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्छौँ भनेर घोषणा गरे। तर जब बानेश्वर पुग्दा नपुग्दै त्यो शान्तिपूर्ण भने चाहिँ के के भयो के के भयो, अन्त्यमा प्रतिसभा भवनभित्र गएर तोडफोड गर्ने धन्दामा परिणत भयो। र मान्छे कहाँ मारिए भनेर भन्दाखेरि सडकमा मारिया हो र संसद भवनभित्र प्रवेश गर्दा मान्छे मारिए। त्यसपछि त्यसको दोष कसलाई त भनेर भन्दाखेरि राज्यलाई। त्यो संसद भवनभित्र युवाहरूलाई प्रवेश गराउने षड्यन्त्रकारी को हो भन्ने खोज्नु पर्दैन। युवाहरूले त हाम्रो आन्दोलन निषेधित क्षेत्र प्रवेश गर्दैन भनेर घोषणा गरेका थिए। कसले गर्यो त्यो काम? युवाहरूलाई लगेर चाहिँ स्कुल ड्रेसमा संसद भवनभित्र प्रवेश गराएर प्रहरीसँग मुठभेड गराउने कामको नेतृत्व कसले गर्यो भन्ने कुराको खोजी गर्नुपर्ने होइन। त्यसो नगरिकन अर्को दिन के गरियो? देशको अस्मितामाथि, देशको गौरवमाथि, देशको प्रतिष्ठामाथि तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने खालका काम क्रियाकलापहरू 24 गते एउटै समयमा देशैभरि मञ्चन गरियो। र म तपाईँलाई सुनाउन चाहन्छु, इजरायलको एउटा संस्थाले नेपालमा जेनजी आन्दोलनका समयमा सूचना प्रविधिको प्रयोग, सोसल मिडियाको कसरी प्रयोग भयो भन्ने कुराको अध्ययन गरेर एउटा रिपोर्ट बाहिर ल्यायो। भन्यो त्यो समय 34% एकाउन्टहरू फेक एकाउन्ट प्रयोग भए, 33% भन्दा बढी सामग्री कृत्रिम सामग्री, एआई जेनेरेटेड सामग्रीद्वारा चाहिँ भिडलाई भड्काउने प्रयत्न गरियो। ती सामग्रीहरू कुनै तथ्यगत सामग्री थिएन, कृत्रिम सामग्री थिए, नक्कली सामग्री थिए। त्यसका आधारमा नेपालमा जेनजी विद्रोह गरियो भनेर रिपोर्ट बाहिर ल्यायो। अर्कोतिर अमेरिकाको एउटा सञ्चार माध्यमले एउटा रिपोर्ट प्रकाशित गर्यो।
24 गतेका दिन भएको जुन प्रकारको विध्वंस र आगजनी छ, त्यो आगजनी सामान्य प्रकृतिको आगजनी हुन सक्छ सक्दैन भन्ने विषयका बारेमा गम्भीर आशंका उत्पन्न गर्दै उसले के भन्यो त भन्दाखेरि त्यो सामान्य पेट्रोलियम पदार्थको प्रयोग गरेर गरिएको आगजनी होइन र यो एक दिनको तयारीमा सम्भवै छैन। र उसले के भन्यो त भन्दाखेरि यस प्रकारको विध्वंसका लागि कम्तीमा एक महिनाको तयारी हुनुपर्दछ। अत्यन्त विशेषज्ञ छन् भने उनीहरूलाई पनि 15 दिन कम्तीमा तयारी गर्न लाग्दछ। 15 दिनको तयारीमा मात्रै मुलुक यस प्रकारको विध्वंसको शिकार हुन सक्दछ। अब हामी त सामान्य मान्छेले त के बुझिराखेका छौँ, 23 गते युवा मरे, त्यसपछि 24 गते सबै ध्वस्त भयो भनेर बुझ्दैछौँ। तर अमेरिकाको सञ्चार माध्यमको रिसर्च टिमले के भन्दछ भन्दाखेरि त्यो सम्भवै छैन भन्छ। ऊ के भन्दछ भन्दाखेरि विशेष प्रकारको रसायनको प्रयोगद्वारा मात्रै यस प्रकारको विध्वंस सम्भव हुन्छ भन्छ। र पछि नेपाल प्रहरीले अध्ययन गर्दै के कुरा पत्ता लगाउँदछ भन्दाखेरि युवाहरूका बीचमा प्रयोगमा ल्याइएको डिस्कर्डमा त्यो रसायनको प्रयोगका सन्दर्भमा छलफल भइसकेको रहेछ। त्यस अर्थमा राष्ट्रलाई ध्वंस गर्नका लागि कस्तो प्रकारको षड्यन्त्र भएको थियो भन्ने कुरा आइसकेपछि अब हामी त्यो घटनाका सन्दर्भका बारेमा हाम्रा नवयुवाहरूको विद्रोह, नवयुवाहरूले जिते देखाइदिए भन्ने प्रकारको भ्रममा बाँच्ने कि तथ्यको जगमा मुलुकलाई षड्यन्त्रबाट जोगाउनका लागि सचेत नागरिकका रूपमा हामीले आफूलाई उभ्याउने भन्ने प्रश्न मुख्य प्रश्न हो भन्ने म ठान्दछु। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा आएर राष्ट्रमाथिका षड्यन्त्रहरू कुन रूपमा छन् भन्ने कुराका सन्दर्भका बारेमा हाम्रा नवयुवाहरू सचेत र जागरुक बन्नुपर्दछ। धेरै कुरा गर्दिनँ म, त्यो विद्रोहमा प्रयोग भएका दुईटा संस्थाको मात्रै चर्चा गर्छु। एउटा हामी नेपाल, एउटा टिओबी भन्ने युवाहरूको दस्ता। यी दुईटै संस्थाहरू फ्री तिब्बत मुभमेन्टसँग जोडिएका संस्थाहरू हुन् भन्ने कुरा बाहिर आइसक्यो। हामी नेपाल जसको सुदन गुरुङ हर्ताकर्ताका रूपमा प्रस्तुत गरिएका छन्, जेनजी आन्दोलनको स्टेक होल्डरका रूपमा उनलाई खडा गरियो, उनको संस्थाको एउटा एफिलिएटेड संस्था कुन रहेछ भन्दाखेरि फ्री तिब्बत मुभमेन्ट रहेछ। र टिओबी भने त एक प्रकारले भन्यो भने तिब्बतियन ओरिजिनल ब्लड नामको संस्था मार्फत सङ्गठित भएका रहेछन्। उनीहरूले विध्वंसमा मोटरसाइकलको प्रयोगद्वारा एक ठाउँबाट अर्को ठाउँ पुगेर चाहिँ ध्वस्त गर्ने कुराको नेतृत्व गरेका रहेछन्। भन्दाखेरि यति दृश्यहरू चाहिँ बाहिर आइसकेपछि अब 23 र 24 गते घटना चाहिँ नेपालका राजनीतिक दलहरू तिनका नेताहरूका विरुद्ध जनताको विद्रोह भनेर भन्ने कुरा, त्यसैमा विश्वास गर्ने कुरा, त्यसैलाई मानेर नेपालको राजनीतिलाई अब नयाँ बाटो लैजानु पर्दछ भन्ने खालको धारणा नेपाली समाजमा हामीले बनाउन थाल्यौँ भने हामी राष्ट्रलाई गम्भीर सङ्कटतर्फ पुर्याउन पुग्दछौँ। त्यसर्थ म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि आजको नयाँ पुस्ताले कम्तीमा पनि परिस्थितिलाई तथ्यद्वारा, सत्यद्वारा विश्लेषण गरिकन समाजलाई अगाडि बढाउने भूमिका खेल्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब फर्कौँ तपाईँहरूकै अधिवेशनतर्फ। स्वाभाविक रूपमा राष्ट्रिय बाणिज्य बैंक कर्मचारी सङ्घ र तपाईँहरू जो सहभागी हुनुभएको छ प्रतिनिधिका रूपमा, नेपालको युवा पुस्ताको सबभन्दा सचेत पङ्क्तिका रूपमा तपाईँहरू हुनुहुन्छ भन्ने म ठान्छु। र अब तपाईँहरू बोल्नु पर्दछ, अगाडि आउनु पर्दछ, राष्ट्रलाई दिशा प्रदान गर्नका लागि, सही बाटो डोर्याउनका लागि, मुलुकको विकास र समृद्धिका लागि। किनकि अबको यात्रा भनेको स्वाभाविक रूपमा मैले भन्दै गर्दछु, विषयगत ज्ञान सहितको नयाँ पुस्ता अब समाज परिवर्तनको राजनीतिक यात्रामा जोडिनु पर्दछ। राजनीति गर्नेहरूले धैर्यता र समर्पण राख्नु पर्दछ। तातै खाउँ जल्दी मरौँको तरिकाबाट राजनीतिमा कोही पनि सफल हुँदैन। त्यसले राजनीतिलाई दुर्घटनामा मात्रै लान सक्दछ।
पार्टी नेकपा एमाले राजनीतिक गतिशीलतामा विश्वास गर्दछ। तीन पुस्ताको संयोजन हाम्रो पार्टीको सङ्गठनात्मक मान्यता हो। त्यस अर्थमा जतिसुकै प्रहार गरे पनि यो पार्टी किन कमजोर हुँदैन भनेर भन्दाखेरि उसले हरदम तीन पुस्ताको संयोजनको नीतिलाई व्यवहारमा लागू गरेको छ। अहिले पनि हेर्नुभयो भने हामीले सम्पन्न गरेको अधिवेशनका माध्यमबाट एक तिहाई नयाँ सदस्यहरू हामीले निर्वाचित गर्न सफल भएका छौँ। र त्यसमध्ये भन्नुहुन्छ भने झन्डै 22 जना त हामीले नवयुवाहरूलाई पार्टी केन्द्रीय सदस्यका रूपमा निर्वाचित गर्ने काम गरेका छौँ। यो युवाका नाममा शासन गर्नेहरू रिटायर कर्मचारी जस्तो पार्टी होइन। अहिलेको सरकार त जेनजीका नाममा रिटायर भएका कर्मचारीहरूले जेनजीको प्रतिनिधित्व गरे जस्तो पार्टी नेकपा एमाले होइन। अनुभव पनि छ, सामर्थ्य पनि छ, नयाँपन पनि छ, नयाँ पुस्तालाई जोड्ने नीति पनि छ। यो नीतिका आधारमा नेकपा एमाले एउटा जीवन्त पार्टीका रूपमा छ भन्ने कुरालाई हामी बुझ्दछौँ, त्यस आधारमा अगाडि बढ्दछौँ। 23 र 26 गते पछाडि सबभन्दा धेरै प्रहार कसमाथि भयो भनेर भन्दाखेरि एमाले र एमालेको नेतृत्वमाथि भयो। तर सबभन्दा छिटो त्यसलाई सामना कसले गर्यो त भन्दाखेरि यही पार्टीले गर्यो। र हामीले हाम्रो पार्टीको उद्घाटन समारोहमा जनतालाई, विशेष गरी बागमतीका जनतालाई केन्द्रित गरिकन चाहिँ सभाको आयोजना गरेका थियौँ। नेपालको सबभन्दा ठुलो सभा गर्ने चोक सैरकोलीको चोक हाम्रा लागि सानो भएन। लाखौँ लाख जनताको सहभागितामा हामीले उद्घाटन समारोह सम्पन्न गऱ्यौँ र हामीले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन अत्यन्त शानदार ढङ्गले, अत्यन्त लोकतान्त्रिक वातावरणमा विद्युतीय मतदानको प्रक्रियाद्वारा स्वस्थ प्रतिस्पर्धाद्वारा नेतृत्व निर्वाचित गर्ने काम गर्यौँ। त्यस अर्थमा नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने सबभन्दा ज्यादा लोकतान्त्रिक पार्टीका रूपमा रहेको छ र यो राष्ट्र निर्माण गर्ने कुराको नेतृत्व गर्न सक्दछ। र म युवा साथीहरूलाई भन्न चाहन्छु, निराश हुनुपर्ने आवश्यकता छैन, किनकि तपाईँहरूको साथमा नेकपा एमाले छ। युवाहरूको भविष्यलाई सुरक्षित राख्दछ यो पार्टी भन्ने कुरामा विश्वास र भरोसा गर्नुहोस्। हामी मिलेर अगाडि बढौँ। यही आह्वानका साथ तपाईँहरूको अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।